जनताको करबाट तलब खाने कर्मचारी खुल्लम खुल्ला कार्यालयभित्रै काङ्ग्रेस एमाले र माओवादी हुन पाउँदैन। विश्वविद्यालय र सरकारी कार्यालयबाट दलीयकरणको अन्त्य त गर्छौँ गर्छौँ, तपाईलाई प्रिय लागोस् कि अप्रिय लागोस्। अस्ति एकजना नेताले, अग्रज माननीयले भन्नुभयो, गरिबहरू विकासका बाधक होइनन्। हो सभामुख महोदय, मेरो पूर्ण सहमति छ, किनभने यो देशमा सबभन्दा गरिब सांसदको आज प्रतिस्पर्धा हुने हो भने प्रथम स्थानमा मेरो पनि दावेदारी रहन्छ। त्यसकारण म सहमत छु कि मेरा अग्रजहरूले देशका जुन समस्याहरूप्रति 35 वर्षसम्म आँखा चिम्लिनुभयो, आज झलझली देखिरहनु भएको छ र यही वर्ष ती सबै समस्याहरूको समाधान होस् भन्ने उहाँहरूको शुभेच्छा छ। कम्ता विश्वास रहेछ त यो सरकारप्रति अग्रजहरूलाई? मलाई यसमा गर्व छ। एकजना माननीयले भन्नुभयो, ए तपाईँलाई 24 घन्टे सूचना दिएर घर खाली गर्न सक्नुहुन्छ? अनि के बर्खाको बाढी चाहिँ तपाईँलाई 24 घन्टे सूचना दिएर आउँथ्यो त? अनि बाढीले बगाउनबाट आफ्ना नागरिकको रक्षा गर्नु सरकारको कर्तव्य हो कि होइन?
सम्मानित सदस्य अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, अत्यन्तम क्रूरता लोभम प्रजापीडनमेव च एते दोषा नृपस्यासु राज्य नाशाय कल्पते। जब राज्य शासक हदभन्दा बढी लोभी र निर्दयी भएर जनतालाई दुःख दिन थाल्छ, त्यो राज्य विनाशतिर जान्छ। गत भदौ 23 र 24 गते भएको त्यही हो र आज हामीले बाटो बिरायौँ भने फेरि हुने पनि त्यही हो। म प्रथम पटक संसदमा बोल्दै गर्दा तमाम आन्दोलनहरू लोकतन्त्र प्राप्तिका लागि भएका, जसले म जस्ता र मेरो पुस्तालाई आज यहाँ उभिने स्थितिमा पुर्याए, जेनजी आन्दोलनदेखि सम्पूर्ण जनआन्दोलनसम्मलाई बराबर सम्मानका साथ स्मरण गर्न चाहन्छु। र फेरि पनि भन्छु, शहीदप्रतिको मेरो श्रद्धाञ्जली तबसम्म ओठे औपचारिकता मात्र हुन्छ जबसम्म मेरो सरकारले जेनजी नरसंहारका अभियुक्तहरूलाई न्यायको कठघरामा उभ्याउँदैन। अब नियम आपत्ति आउने त निश्चित छ, अस्ति पनि आयो। त्यसकारण अग्रज माननीयको इगो मसाजका लागि म मेरो राजनीतिक आदर्श जननेता कमरेड मदन भण्डारीको एउटा स्टेटमेन्ट कोट गर्न चाहन्छु। आफ्नो बहुचर्चित भाषण जुन सर्वत्र उपलब्ध छ, त्यहाँ जननेता मदन भण्डारी भन्नुहुन्छ, त्यो मरिचमानले मारेको होइन त्यत्र मान्छे, उसको आँट पुग्दैन थियो, त्यो त महाराज धीराजको कृपा हो। यो मेरो शब्द होइन, जननेता मदन भण्डारीको शब्द हो। के नेकपा एमालेका कुनै माननीयलाई मदन भण्डारीको यो मन्तव्यमाथि शङ्का छ? अनि त्यति बेला जनआन्दोलनको नरसंहारको जिम्मेवारी तत्कालीन शासक हुन्छ, अनि जेनजी आन्दोलनको नरसंहारको जिम्मेवारी चाहिँ सिडिओले लिन्छ। ए तिम्रो रगत रगत, मेरो रगत पानी, यो कस्तो बेइमानी? यो विषयमा म यसभन्दा धेरै जान चाहन्न। सामाजिक उन्नयन, सुशासनको लाभांश, सन्निकटता र एकीकृत पूर्वाधार, मध्यम वर्गको विस्तार, चाहिँ लगानी एक्सप्रेस, सामाजिक बजार अर्थतन्त्र, वार्षिक नीति तथा कार्यक्रम र यो बजेटको सिद्धान्त र प्राथमिकताका विषयहरूमा त म प्रवेश गर्नै परेन। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। मलाई गर्व छ, मेरो अर्थमन्त्रीले बजेटको सिद्धान्त र प्राथमिकता यति उत्कृष्ट प्रस्तुत गर्नुभयो कि धुर दक्षिणपन्थी माओवादीलाई पनि मन चाहिँ धुर वामपन्थी माओवादीलाई पनि मन पर्यो, धुर दक्षिणपन्थी राप्रपालाई पनि प्रिय लाग्यो, अझ अचम्म त एमालेलाई पनि आकर्षक र कर्णप्रिय लागेको छ। हिजोसम्म तिम्रो विचारै छैन भन्नुहुन्थ्यो अग्रजहरू, आज कार्यान्वयन कसरी गर्छौ भन्दै हुनुहुन्छ। यो अत्यन्त सुखद पक्ष हो। मलाई गर्व यस मानेमा पनि छ सभामुख महोदय कि मेरा अग्रजहरूले देशका जुन समस्याहरूप्रति 35 वर्षसम्म आँखा चिम्लिनुभयो, आज झलझली देखिरहनु भएको छ र यही वर्ष ती सबै समस्याहरूको समाधान होस् भन्ने उहाँहरूको शुभेच्छा छ। कम्ता विश्वास रहेछ त यो सरकारप्रति अग्रजहरूलाई? मलाई यसमा गर्व छ। सभामुख महोदय, सम्पूर्ण विषयहरूको व्याख्या गर्ने समय छैन, समयको पाबन्दी छ। म हटपट बनेका केही विषयहरूमा केन्द्रित हुन चाहन्छु जसमा भ्रमको भाइरस असाध्यै धेरै फैलाइएको छ। पहिलो, सङ्गठित हुने अधिकारै कुण्ठित गर्न आँटे हो। हामीले भनेकै हो, जनताको करबाट तलब खाने कर्मचारी खुल्लम खुल्ला कार्यालयभित्रै काङ्ग्रेस एमाले र माओवादी हुन पाउँदैन। विश्वविद्यालय र सरकारी कार्यालयबाट दलीयकरणको अन्त्य त गर्छौँ गर्छौँ, तपाईलाई प्रिय लागोस् कि अप्रिय लागोस्। हामीले सङ्गठित हुने अधिकार कुण्ठित गर्न खोजेको होइन, तर हरेक ठाउँका निश्चित मर्यादाहरू हुन्छन्। अझ बुझ्ने गरी भन्दा हामीले नुहाउन पाउने अधिकार खोस्ने भनेको होइन, भान्सा कोठामा नुहाउन पाइँदैन भनेको हो। अर्को विषयमा पनि असाध्यै धेरै भ्रम फैलाइयो। यो सरकार सुकुम्बासीप्रति निर्मम भयो। अघि 18वटा सुकुम्बासी आयोग र खर्च भएको 9 अर्ब रुपियाँको निर्मम प्रसङ्ग माननीय यज्ञमणि नेउपानेले सुनाउनु भयो। म त देख्दिनँ, तर म मेरा अग्रजहरूलाई ऐना हेर्न आह्वान गर्छु। 35 वर्षसम्म तपाईँको गलत नीतिले सृजना भएको र तपाईँको बदनियतले विकराल बनेको समस्या हो कि होइन सुकुम्बासी समस्या? सरकारले जोखिमयुक्त क्षेत्रबाट, नदी किनारबाट नागरिकलाई उद्धार गरेर बचाउन चाह्यो। भ्रमको भाइरस यति विघ्न फैलाइयो। एकजना माननीयले भन्नुभयो, ए तपाईँलाई 24 घन्टे सूचना दिएर घर खाली गर्न सक्नुहुन्छ? अनि के बर्खाको बाढी चाहिँ तपाईँलाई 24 घन्टे सूचना दिएर आउँथ्यो त? अनि बाढीले बगाउनबाट आफ्ना नागरिकको रक्षा गर्नु सरकारको कर्तव्य हो कि होइन? हो, होल्डिङ सेन्टर अझ व्यवस्थित हुन सक्थ्यो, तर सरकारको नियत शुद्ध छ। मैले नाराहरू सुनेको छु, जबरजस्ती लगाउन लगाइएका र लगाइएका नाराहरू, मिसगाइड गरेर लागेका केही नाराहरू मैले सुने। झुटो बोल्न आउँदैन, अर्कोचोटि भोट पाउँदैन। म देशभरिका मेरो झापा क्षेत्र नम्बर 1 र सम्पूर्ण राष्ट्रमा रहेका वास्तविक सुकुम्बासीहरूसँग फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले अर्कोचोटि भोट पाऊँ कि नपाऊँ, तपाईँले यही सरकारको कार्यकालमा लाल पूर्जा अवश्य पाउनुहुन्छ, यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर पहिचान स्पष्ट हुनुपर्छ। अस्ति एकजना नेताले, अग्रज माननीयले भन्नुभयो, गरिबहरू विकासका बाधक होइनन्। हो सभामुख महोदय, मेरो पूर्ण सहमति छ, किनभने यो देशमा सबभन्दा गरिब सांसदको आज प्रतिस्पर्धा हुने हो भने प्रथम स्थानमा मेरो पनि दावेदारी रहन्छ, त्यसकारण म सहमत छु। तर गरिब को हो? एकातिर 5 पुस्तासम्म लाल पूर्जा पर्खिरहेका वास्तविक सुकुम्बासी भूमिहीनहरू छन्, अर्कोतिर धरानमा एकजना सुकुम्बासी नेताले मलाई उनको निजी स्कर्पियोमा घुमाए, सुकुम्बासी नेता कहलाउँछन्, म घर घडेरी भएको मान्छे टेम्फुल चढेर हिँड्छु। सभाध्यक्ष महोदय, त्यसकारण सर्वप्रथम पहिचान गरौँ वास्तविक भूमिहीन सुकुम्बासी को हो। त्यसपछि सुकुम्बासी समस्याको साँच्चीकै समाधानका लागि साझा सङ्कल्प गरौँ। जसरी संविधान निर्माणमा तपाईँहरूको साझा सहमति बन्यो र यस्तो उत्कृष्ट संविधान निर्माण भयो, यद्यपि यसमा संशोधन गर्नुपर्ने धेरै विषयहरू छन्, तिनमा म जान चाहन्न, आज समयको पाबन्दी छ। सुकुम्बासी समस्याको सही समाधानको मार्गचित्र सबै मिलेर खोजौँ। पहिला वास्तविक सुकुम्बासीहरूको पहिचान गरौँ। नदी र जोखिमयुक्त क्षेत्रमा बसेका भूमिहीनहरूलाई राज्यले व्यवस्थापन गरोस्, सार्वजनिक जग्गाहरू खोजेर अथवा खरिद गरेर। जहाँसम्म अहिले नै जग्गाको प्रश्न छ, पहिला पहिला फाँडेरै बस्ने चलन थियो, त्यति बेलाको सरकारले आओ तराई झर फाँडेरै बस भन्थ्यो। त्यसकारण अहिले नै जग्गाको जहाँसम्म प्रसङ्ग छ, नागरिकता ऐनलाई नजिर मानौँ र 2062 साल चैत्र मसान्तभन्दा अगाडि जग्गा चर्चेको प्रमाण पुर्याउने सबैलाई लाल पूर्जा दिउँ, जो वास्तविक भूमिहीन र सुकुम्बासी हुन्। यसरी यो समस्याको सकारात्मक समाधानको मार्गचित्र खोजौँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
सभामुख महोदय, अब म जाँदा जाँदै एउटा मात्र विषय राखेर बिदा हुन्छु। हुन त यो कर बाहेकका प्रस्तावहरू उप छलफल भइरहेको छ। हामीलाई सधैँ टेलिफोन आइरहन्छ, माननीयज्यू बिरामी भइयो, गम्भीर प्रकृतिको रोग लाग्यो, क्यान्सर भयो, मुटुको रोग लाग्यो, किडनीको रोग लाग्यो, उपचारमा सहजीकरण गरिदिनु पर्यो, बडा लाचार महसुस हुन्छ। त्यसकारण म अर्थमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। स्वास्थ्य बिमाको सीमा बढाउने कुरा असाध्यै सन्तोषजनक छ, तर एउटा स्वास्थ्य उपचार कोषको स्थापना गरियोस् जसले निम्न वर्ग र निम्न मध्यम वर्गका लागि 5 लाखभन्दा बढीको उपचार निःशुल्क गर्ने व्यवस्था मिलाओस्। अब तपाईँ सोध्नुहुन्छ पैसा त छैन त कहाँबाट ल्याउनु त, याङ्गिम होप्पे। सभामुख महोदय, रक्सी, चुरोट, सुर्ती स्वास्थ्यका लागि हानिकारक जति जति वस्तु विदेशबाट आयात हुन्छन् अर्को 50% कर थपौँ। चुरोट महँगो हुँदा कसको अधिकार हनन हुन्छ? रक्सी महँगो भयो भनेर को आन्दोलनमा आउँछ? उल्टै आमा दिदी बहिनी खुसी हुन्छन्, हामीलाई आशीर्वाद दिन्छन्। एक त मान्छेले कम खान्छ, उसको स्वास्थ्य राम्रो हुन्छ, अर्को निम्न मध्यम वर्गीय रोगी बिरामीहरूको निःशुल्क उपचार गर्न सकिन्छ। जय देश, जय घन्टी।
स्मरण गराउँछु सभामुख महोदय, सुकुम्बासीको सन्दर्भमा हालसम्म 18वटा आयोगहरू गठन भएका छन् नेपालमा। 47 सालमा द्रोणप्रसाद आचार्यको नेतृत्वदेखि 78 सालको केशव निरौलासम्मको नेतृत्व हामीले देख्यौँ। मा लेखा परीक्षकको प्रतिवेदनमा हेर्ने हो भने 18वटा आयोगले 900 करोड खर्च गरेको छ, तर उपलब्धि के भयो? शून्य भयो, केही पनि उपलब्धि भएन। भोट बैंकका रूपमा स्थापित भए। बरु विश्वमा सुकुम्बासी समस्या समाधानका मोडेलहरूलाई हेरेर अहिले सरकारले डोजर चलाउँदाखेरि नागरिकहरूलाई भ्रमित गर्न थालियो।
तर संसारका मोडेलहरू हामीले सम्झाउन सकेनौँ। सभामुख महोदय, सिङ्गापुरमा 1960 को दशकमा ली क्वान यूले नदी किनारमा र आगजानीको जोखिममा रहेका विभिन्न क्याम्प र बस्तीहरूमा यसरी नै डोजर लगाएर तिनीहरूलाई रेस्क्यु गरेर राख्नुभएको थियो, अपार्टमेन्टमा लगेर। त्यही मोडेल हो अहिले प्रयोग भइरहेको। इन्डोनेसियामा जोकोबीले गर्नुभएको कुरा पनि म स्मरण गराउँछु। नदी किनार र जलधार क्षेत्रका सुकुम्बासीहरूलाई उहाँहरूले उठाएर लगेर विभिन्न ठाउँहरूमा राख्नुभएको थियो। तत्कालीन समयमा राज्यको नीति तथा निर्देशक सिद्धान्त र सिद्धान्तको प्राथमिकतामा विनियोजित विधेयकको प्राथमिकतामा यी कुराहरू थिए। आज सरकारले पनि ती कुराहरूलाई ध्यान दिनुपर्ने अवस्था छ र दिन्छ भन्ने मलाई आशा छ। यसले गर्दा नागरिकमा छरिराखेको भ्रम पनि चिर्न सकिन्छ र विश्व समुदायले सुकुम्बासी समस्या समाधानमा खेलेका भूमिकाहरूको आधारमा हामीले पनि सुकुम्बासी समस्या समाधान गर्दैछौँ भन्ने नागरिकहरूलाई चित्त बुझाउने ठाउँ हुन्छ। यसतर्फ सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु र यी कुराहरूले सिद्धान्तमा प्राथमिकता पाउन् भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म दोस्रो विषयमा जान्छु, न्यायालय। म एउटा कानुन व्यवसायी भएका हैसियतले न्यायालयप्रतिको दुःख म कहिल्यै बिर्सन सक्दिनँ। मैले देखेँ यो विनियोजित विधेयकमा न्यायालयको सन्दर्भमा खासै उल्लेख भएको पाइनँ। सुशासन र न्याय भन्ने प्रकरण नम्बर 2 मा उल्लेख भएको र कमा को 3 मा सुशासन भन्ने शब्दबाट सुरुवात गरिएको छ। सरकारले, राज्यले न्यायालयलाई हेर्नुपर्ने दृष्टिकोण अलि पृथक हुनुपर्छ जस्तो लाग्छ। सभामुख महोदय, सरकारले ध्यान दिनुपर्छ। सर्वोच्च अदालत र न्यायपालिका सक्षम हुनका लागि न्यायपालिकालाई छुट्टै बजेट हुनुपर्छ र न्यायपालिकाले आफ्नो बजेट आफै विनियोजित गर्छ। ब्राजिलमा हेर्नुहुन्छ भने कुल जिडिपीको 1.33% न्यायालयलाई दिन्छ र न्यायालयले आफै त्यसको बजेटको सन्दर्भमा आफू काम गर्छ। औसत अरू देशहरूको हेर्नुहुन्छ भने 2% छ। खोइ हाम्रो देशमा हेर्नुहोस् त, नेदरल्यान्ड, स्विजरल्यान्ड लगायतका देशहरूले न्याय परिषद मार्फत बजेट व्यवस्थापन गर्छन् र पो न्यायालयले न्याय सम्पादन गर्न सकेको छ। नेपालमा त न्यायालयले चाहिँ कार्यपालिकातर्फै आँखा च्याउनु परेको छ बजेटका लागि, त्यसैले पनि न्याय सम्पादन हुन सकेको छैन। सभामुख महोदय, यसतर्फ हामीले ध्यान दिनुपर्छ। मलाई लाग्छ अदालत र न्याय सम्पादन कार्य सहज नभएसम्म प्रजातन्त्र र लोकतन्त्र बाँच्दैन। लोकतन्त्र र प्रजातन्त्र नबाँचेमा हाम्रा विकासका योजनाहरू बाँच्दैनन्। त्यसैले सिद्धान्त र दृष्टिकोणहरूमा विनियोजित बजेटमा यी कुराहरू समावेश हुनुपर्छ। मैले अघि पनि भनेको थिएँ, 27,000 भन्दा बढी मुद्दाहरू सर्वोच्च अदालतमा आज थन्किएर रहेका छन्। 8,000 भन्दा बढी मुद्दा 5 वर्ष नागेका छन्। 3,000 भन्दा बढी मुद्दाहरू फैसला कार्यान्वयन हुन सकेका छैनन्। 1,25,000 वर्ष कैद लगत बाँकी छ। आज 31 अर्ब जरिवाना असुल हुन बाँकी छ। के यी काम गर्नका लागि सरकारलाई बजेट आवश्यकता छ भन्ने महसुस हुन्छ भने न्यायालयतर्फ ती कुराहरू पूर्णता दिनका लागि सिद्धान्त र नीतिमा विनियोजित विधेयकमा प्राथमिकतामा पर्नुपर्छ सभामुख महोदय। अनि मात्र न्यायालयले न्याय प्रदान गर्न सक्दछ। न्याय सम्पादन कार्यमा अन्तर्राष्ट्रिय अभ्यास भारत, दक्षिण अफ्रिका लगायतका देशहरू हेर्नुहुन्छ, बेलायत हेर्नुहुन्छ भने न्यायाधीशलाई न्याय फैसला लेख्नका लागि एउटा ठुलो रिसर्च टिम हुन्छ, त्यसका लागि राज्यले व्यवस्था गरिदिएको हुन्छ। हामीसँग बजेटकै अभावमा न्यायाधीशहरू आज फैसला लेख्नका लागि रिसर्च समिति नभएर बस्नु परेको छ। अनि हामी खोज्छौँ न्यायालयबाट त्यस्तो न्याय खोज्छौँ जुन चाहिँ भगवान्ले गरे जस्तो होस्। तर त्यस्तो न्याय प्राप्तिका लागि हामीले त्यही किसिमको बजेट व्यवस्थापन गर्न सकिएन भने निर्दाले दुःख पाउने र ठुला मान्छे हुँ भन्नेले फेरि उन्मुक्ति पाउन सक्ने परिस्थिति बन्छ।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
त्यसैले त्यतातर्फ पनि यो सिद्धान्तले चाहिँ प्राथमिकता पाओस् भन्ने लाग्छ मलाई। अझै मैले टुङ्ग्याउँदै लाग्दा एउटा कुरा भन्छु, न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। भारतको वेबसाइटमा आज हामीले हेऱ्यौँ भने न्यायाधीशहरूका सम्पत्ति कति छन् छरपष्ट छन्, तर हामीले न्यायाधीशको सम्पत्ति गोप्य राख्ने नाममा हामीले गरिरहेका कार्यले पनि स्वतन्त्र न्यायपालिका अक्षुण्ण छैन कि भन्ने महसुस भइरहेको छ। यतातर्फ पनि सरकारका नीति र विनियोजित विधेयकहरूले काम गरून् र न्यायाधीशहरूको पारदर्शिता कायम गर्नेतर्फ हामी अगाडि बढौँ बेन्च र बार समन्वय समिति भन्ने एउटा संस्था छ, त्यसको कानुनी र संवैधानिक हैसियत छैन। ती विषयहरूलाई पनि अब हेर्ने र न्यायालयका न्याय सम्पादनदेखि बाहेकका कुराहरूमा सहयोग गर्नेतर्फ हाम्रो विनियोजित विधेयक र सिद्धान्तले प्राथमिकता पाओस्। यो गर्यो भने नेपालको भाग्य र भविष्य परिवर्तन गर्न र लोकतन्त्रलाई संस्थागत गर्न हामी सक्षम हुन्छौँ भन्दै मेरो यो विचार राख्दै यतातर्फ समेत सरकारको ध्यान जाओस् भन्दै बिदा हुन्छु। नमस्कार, जय देश।
सम्माननीय सभामुख महोदय, म पुनः मेरा क्षेत्रका मलाई मत दिएर निर्वाचित गराउनुहुने सम्पूर्ण बुटोल नगरी, सैनामैना नगरी तथा तिलोत्तमा नगरीका सम्पूर्ण मतदातालाई सम्झिन चाहेँ। उहाँहरूले नै दिनुभएको भोटको कारणले आज म एउटा यो संवैधानिक दायित्व निर्वाह गर्न यहाँ आएको छु। त्यस कारणले म उहाँहरूलाई पुनः सम्झिएर अस्ति माननीय अर्थमन्त्रीज्यूले यो विनियोजन विधेयकको सम्बन्धमा केही मार्गदर्शन र केही प्राथमिकता पाँच पाँचवटा जुन उहाँले पेश गरेर जानुभयो यसभन्दा अगाडिको बैठकमा, त्यसमा साह्रै राम्रा कुराहरू उल्लेख गरिएका छन्। त्यसमा त्यो विनियोजन विधेयकका सम्बन्धमा अब हामीले आगामी वर्ष गर्ने राज्यको तर्फबाट हुने खर्चमा हामीले कुन क्षेत्रलाई प्राथमिकताका आधारमा राखेर हामीले खर्च गऱ्यौँ भने त्यसले देशमा रोजगारी, उत्पादकत्व र त्यसै गरेर दिगो विकासलाई कसरी सहयोग गर्छ भन्ने विषयमा नै आज हामीले छलफल गरिरहेको अवस्था हुँदै गर्दा म केही बुँदामा मेरा सुझावहरू पनि दिन चाहन्छु। पहिलो विषय भने सम्माननीय सभामुख महोदय, अब यो हामीले आजसम्म गरिरहेको बजेट विनियोजनमा हामीले हेऱ्यौँ भने एकदम वितरणमुखी बजेट हामीले बाँडिरहेको इतिहास हामीसँग छ। 50 लाखका पनि परियोजना भन्दै पैसा हालेका छौँ, 60 लाखका हालेका छौँ, 80 लाखका हालेका छौँ, करोडका हालेका छौँ। केन्द्रीय सरकारले एउटा फेडरल स्ट्रक्चरको गभर्मेन्ट भएको हुनाले कम्तीमा 3 करोड हो कि 5 करोड भन्दा मुनिका हामीले आयोजनाहरूमा कहीँ कतै इन्भेस्ट गर्दैनौँ। यो चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले गर्नुपर्छ भनेर स्पष्ट धारणा बनाएर हामीले दीर्घकालीन रूपमा दिगो विकासलाई मात्रै हुने गरेर हामीले विकास निर्माणमा चाहिँ बजेट विनियोजन गर्छौँ भनेर अगाडि बढ्नु साह्रै उत्तम हुन्थ्यो होला भन्ने कुरा पनि मैले यहाँ निवेदन गर्न चाहेँ सम्माननीय सभामुख महोदय। यसभन्दा अगाडिको अभ्यासहरूमा कतिपय अवस्थामा सांसदहरूलाई पनि सांसद विकास कोष अथवा सांसदको क्षेत्र विकास कोष भनेर बजेट पनि विनियोजन गर्ने जुन त्यस्तो खालको अभ्यास देखियो, त्यो साह्रै विकृत खालको अभ्यास थियो सम्माननीय सभामुख महोदय। त्यो किन थियो भन्दाखेरि हामी भने कानुन बनाउन, नीति निर्माण गर्न भनेर आएका आफ्ना क्षेत्रबाट निर्वाचित भएर आएका सांसदहरू हौँ। विकास निर्माणको लागि अवश्य पनि सरकार छ, केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। त्यही भएर यदि आजसम्म जुन सांसदहरूको नाममा विकास बजेट भनेर जुन विनियोजन गरिन्थ्यो त्यो बजेट त्यो स्थानीय तहलाई दिन सकियो भने स्थानीय तहले र प्रदेश तहले पनि त्यो विकास निर्माणमा धेरै उल्लेखनीय भूमिका खेल्न सक्ने र हिजोका दिनमा हामीले नीति तथा कार्यक्रममा पनि देखियो, मालपोत र नापीलाई स्थानीय तहमा लैजानको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता सबलीकरणको लागि एउटा उल्लेख्य भूमिका खेल्न खोजेको पनि अवस्था देखिएको अवस्था हुँदै गर्दाखेरि त्यसले दीर्घकालीन रूपमा हितै गर्ने थियो यो देशलाई भन्ने पनि मैले सुझाव दिन चाहेँ। र अर्को विषय सम्माननीय सभामुख महोदय, म न्यायपालिकासँग पनि जोडिएको एउटा अधिवक्ता भएको हुनाले श्रीमान सभामुख महोदय, यो न्यायपालिकालाई चाहिँ कुल बजेटको 0.5% मात्रै बजेट विनियोजन गर्ने अहिलेसम्मको जुन अभ्यास देखिएको छ, त्यसले गर्दाखेरि फाइनेन्सियल इन्डिपेन्डेन्समा चाहिँ न्यायपालिका अलिकति सधैँ कार्यपालिकाको निर्भर बन्नुपर्ने अवस्था देखिएको हुँदाखेरि यसलाई स्वयं न्यायपालिकाले हामीलाई 1% भन्दा बजेट चाहिँदैन भनेर पनि भनिरहेको अवस्था छ। त्यही भएर हामीले विगतमा दिने गरेको बजेटको सिलिङ न्यायपालिकाको हकमा चाहिँ बढाउनुपर्छ भन्ने कुरा पनि म सम्माननीय सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई पनि ध्यानाकर्षण गर्न चाहेँ। र अन्तिममा हामीले 2085 साललाई हामीले भिजिट नेपालको वर्ष मनाउने भनेर जुन घोषणा गरेका छौँ, त्योभन्दा अगाडि हामीले आन्तरिक भिजिट नेपाल चाहिँ घोषणा गर्नै पर्ने अवस्था छ। अब यो वर्ष र अर्को वर्षको हकमा हामीसँग भएका हाम्रो देशमा रहनुभएका कर्मचारी, सेना, प्रहरी हुनुहोला, हामी सांसदहरू आउला,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
यी सबै निकायहरूलाई चाहिँ अब हामीले यी सबै व्यक्तित्वहरूलाई, यी सेना कर्मचारीहरू सबैलाई चाहिँ अब आन्तरिक भिजिट वर्ष हामीले मनाउन सक्यौँ भने मात्रै हामीले अन्तर्राष्ट्रिय रूपमा भिजिट नेपाल हामीले बनाउन सक्छौँ। किन भन्दाखेरि त्यसपछि मात्रै हाम्रो देशमा उचित र पर्याप्त रूपमा पर्यटकीय क्षेत्रहरू, होमस्टेहरू सरकारले भनेको पनि थियो अस्ति नीति तथा कार्यक्रममा हामीले 5000वटा होमस्टेहरूलाई जोड्छौँ भनेर जुन परिकल्पना गर्दैछ, पहिला हामी आन्तरिक रूपमा घुम्न थाल्यौँ, हिँड्न थाल्यौँ र हाम्रो व्यवहार पनि त्यसरी हामी घुम्ने रमाउने खालको पद्धतिमा चाहिँ सरकारले हाम्रो व्यवहारहरूलाई चाहिँ निर्देशित गर्न सक्यो भने बल्ल पक्कै पनि हामीले 2085 सालको भिजिट नेपाललाई चाहिँ हामीले सार्थक बनाउन सक्छौँ भन्ने सुझाव दिँदै यो विनियोजन गर्ने जुन विधेयकको सन्दर्भमा सम्माननीय सभामुख महोदय, यी विषयहरूलाई पनि प्राथमिकताका साथ राखियोस् भनी म माननीय अर्थमन्त्रीज्यूलाई हार्दिक निवेदन गर्दछु। हस्, धन्यवाद।